पनि त बिर्सेको अनि।
के भनेर भने चिन्छ हजुरले अब?
त्यो बेलामा त उसले के भन्यो मलाई, मैले के भने। तर
फुपूको अनि सोल्टिनी भनेपछि त मेरो
सोल्टिनी अब सोल्टिनीको बुढी हो के अरे होइन हाम्रो। अब बजे त हाम्रो फुपू पर्ने हो। अनि अब बाबाहरूलाई त हामीले सोल्टी पर्छ। त्यहाँबाट सोल्टी अब दिदी बहिनी त्यस्तै के। पहिला के अरे बिर्सेँ मैले त बिर्सेँ अब।
हजुरले बिर्सिनु सँगै भयो त।
सँगै भयो।
कति धेरै त बस्यो है सँगै धेरै बस्यो।
कति वर्ष बस्यो पनि अनि त्यहाँदेखि गएको अब बाबा बित्यो के अरे है। अनि बाबा बितेपछि गएको अब कता गयो बस्यो, मैत गएर बस्यो कि कता गएर बस्यो है, मलाई त्यो थाहा भएन। त्यहाँदेखि नभेटेको हो कि। धेरै वर्ष भयो नि बाबा त्यो सुनानीमा बाबा बित्यो सिसरी, अनि त्यहाँबाट गएको त नि बिचरा। तिमीहरू त सानो हाँ?
सँगै कति साल बस्नुभयो भनेको?
खै त अब कति बस्यो, 2-3 वर्ष बढी बस्यो होला नि।
घाँस दाउरा गर्नुहुन्थ्यो होला नि।
घाँस दाउरा पनापाखा सँगै हिँडेको नि।
सँगै हिँडेको। अनि हजुरलाई के भन्यो नि चिन्छ कस्तो आमा भनेर?
मलाई त खै त्यतिखेर के खै के भनेर चिनिन्छ खै थाहै भएन नि। अब मेरो नाम भनेर चिने मात्रै हो।
छोराछोरीको नाम त बिर्सियो बरु।
छोराछोरी त त्यो बेलामा त अब सानो सानै थियो, तिमीहरू त सानो सानै थियो।
के नाम थियो अरे हजुरको? हजुरको के नाम भन्ने चिन्छ? चिन्छ होला अब तर नाम भन्नु।
मलाई देखेर त चिन्छ होला नि त अहिले।
होइन, नाम भन्नु न हजुर।
नाम मेरो नन्दा हो।
ए
नन्दा
चिन्छ होला।
हो, त्यसै भने हुन्छ कि।
माइत समरेश घर
त्यो बेलामा त्यो तल म ढाँडा त मम्मीको है। अनि अहिले त माथि घर बनाएको थिएन होला सायद त्यो बेलामा। कति दुःख उहाँदेखि उहाँ भएछ मलाई नबनाएको थिएँ। दुःख मलाई कति दुःख गरेको हो आमाले त।
के
अनि तिम्रो बिहा भएछ कि भएन नानी?
ए मेरो बिहा भएर दुइटा छोराछोरी छ।
हो?
छोराछोरी पनि ठुलो ठुलो भइसकेको छ, यहाँ आमा तौरिने भएर हिँडिरहेको।
होइन, हङकङ गयो अरे भन्ने त सुनेको थियो है। अनि बिहा भएको मलाई उति थाहा भएन। ए आमा पनि गएछ त झन् ठिकै भएछ।
जाने बाटो यस्तो छ, उकालो ओह्रालो हेर्दाखेरि रमणीय राम्रो बाटो। नराम्रो बाटो थियो। सायद यो बर्खामासले गर्दाखेरि यो यस्तो छ। कलेङको डाँडा गाउँ राखु डाँडा हो, राखु डाँडा। कलेङलाई पनि कटाएर राखु डाँडातिर हाल्नु। राखु डाँडातिर कलेङलाई पनि कटाएर राखु डाँडातिर।
बस्नै अगाडि गएर
ए झर्ना के हेर्नु न यहाँ बाटो नि ड्याङ्गै
रोकेर एकैछिन खिचेको
मलाई त डरै लाग्यो।
हुन्छ।
नै भयो।
यहाँबाट देखिन्छ केही
होइन।
चचुसी र चचुसी र एउटा थोत्रो बाइक यहाँबाट अनि माछा चुतिर होम डेलिभरी सर र।
ए हेर्नु झर्ना, झर्ना बाटोको अवस्था कस्तो छ।
फुपू दिदी
फुपू अनि मम्मीले के भन्यो भने चिन्छ त? मम्मीले के भन्यो भने चिन्छ अब?
मम्मीले दिदी भनेर चिन्छ होला नि, किन त भेटेछु।
होइन, कसको मम्मी भने आएर
पहिला सँगै बसिरहेको।
काको भीमलाई सेम, काको भीमलाई सेम होला। तिमी आमाले
थाहै भएन। होइन, फलाना घरको भन्यो भने त अब चिन्छ होला नि।
लाकुली बुढको ठुल्कान्छी बजेको बुहारीहरू भनेदेखि चिन्छ।
लाखो हो के अरे? लाखो
हामीले त्यही तिम्रो ठुलो फुपू पनि भइपुगेको नि त।
ए ए
ठुलो फुपूको जेठाजु भने जेठानी भन्यो भने चिन्छ।
ठुलो फुपूको जेठानी। ए
दिदी बहिनी त उतै एउटै घरमा
किन बहिनी फोटो
अनि के अरे फुपूको
दिदी
यो
बुहारी, ए बुहारी, फुपूको माइली बुहारी।
फुपूको बुहारी, माइली बुहारी, कलकत्ते बाथेको छोरी, कलकत्तेको
ए
कलकत्ते बसेको छोरी भनेदेखि आमाले चिन्छ।
बाथेको छोरीहरूले चिन्छ क्या कान्छी।
ए कलकत्ता। अनि यो बेना
माटो राखेर भेना।
बुहारी। अब यहाँ ए
भेना पुगेसम्म घेराउलो घाँस। किन फोटो खिचेको?
ल
होइन,
फुपूको घर हो।
पहिला त ऊ तल थियो आमा हुँदाखेरि त, पछि कता।
ए ए अहिले यता सारेको। ए ल अब बहिनी हामी
माथिल्लो खामाले
यो माथिल्लो ठाउँबाट हो। ए माथिल्लो ठाउँबाट।
हिँडे तेरो बाले मार्छ रे भरे।
ल गएँ, ल गएँ फुपू।
ल ल।
बाटो यस्तो छ, घरतिर जाँदै हो मम्मी म। अब कहाँ सानो आप्पा फेरि के गर्दै हुनुहुन्छ होला, पर्खेर बस्नुपर्छ होला, थाहा छ कि थाहा छैन? त्यतै बस भने। यस्तो छ बाटो त। ए मान्छे नबसेर होला है यो सबै झार निस्केको।
मान्छे त्यहीँ नसोरेर, मान्छे त्यहीँ नसोरेर
के खोइ ए सबै झार उम्रेछ त नि।
हाम्रो बारीहरू उतापट्टि सबै
ए ल घरतिर जाँदै यस्तो छ। ए बाटो बाटो यो जिपदेखि गाडीदेखि झरेर पनि फेरि यहाँ यति हिँड्नु परेछ, हिँड्नुपर्छ कति अझै 15 मिनट हो हिँड्न पनि लाग्छ। ए मेरो जन्म ठाउँ घर, म जन्मेको सानोमा म जन्मेको घर। आज म यहाँ गाउँको घरमा आएको छु। गाउँको घरमा आइपुगेको यहाँ सन्तुमाया फुपूको घर। ए उता कारुको उता त देख्दैन त, अहिले त सबै ढाकेछ। अहिले यहाँ गोठमा त बाख्रा पालेको रहेछ मम्मीले, सानो आप्पाले, सानो मम्मीले यहाँ बाख्रा पालेछ एउटा, अनि भैँसी। यो हाम्रो बारी हो, सबै हाम्रो बारी, सबै बारी, सबै मकै सकै सबै टोरेर पनि पाकेर टोरेर पनि यहाँ खाइसकेको रहेछ, सबै खाली खाली भइसक्यो। पहिला आउँदा त यो त यस्तो उ थियो त नि, यहाँ त सबै तोडफोड गरेको कोठा। रुम। हाम्रो घर, गाउँको घर। यहाँ मकैहरू झुन्डेछ, मकै पाकेर पनि यहाँ झुन्डाइसकेको रहेछ सबै। पहिला यहाँ अर्कै यसलाई पर्खा सानो बनाइदिएको कोठा। ए दुई एउटा थियो नि त यहाँ। ए अहिले त सबै चेन्ज भएछ, सबै चेन्ज भएछ। यो उसो के भन्छ अरे आँटी। यहाँ हामी माथि रासनहरू राख्थ्यौँ हो, अनि यस्तो भएछ।
सामान केही छैन, सबै पोखरालाई बस्ने आएको।
यहाँ अहिले यतातिर बनाएर छ किचन। पहिला त अर्कै थियो, उतातिर पर्खा लगाएछ सबै। अहिले त दुइटा तिनवटा कोठा बनाएर छ। अनि यहाँ चुला खा के अनि फेरि यो कुखुराको मासु, ए गाउँघरको लोकल कुखुराको मासु। हाम्रो गाउँ चिसो है, हावापानी पहिला जस्तो अब चल्छ चल्दैन अहिले, आवाज आउँछ आउनु झर्नाको छर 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 छर। अनि पहिला धिप्री बाल्नु पर्थ्यो, अहिले त लाइट आएर छ। अहिले घर घरमै लाइटहरू आएर छ। पहिला त अनि धिप्री बाल्नु पर्थ्यो नि है। भइसकेको छ है। यहाँ त के लिएर हिँड्नुभयो फेरि? मै आइया अब काममा जाने होला।
अब काममा जाने हो, अब काममा जाने हो।
यहाँ आज म यहाँ उसमा आएको थिएँ कि गाउँतिर, यतातिर सबै फ्यामिली मेरो कान्छी आमा हुनुहुन्छ अनि बज्यू हुनुहुन्छ अनि कान्छी बाउ उता जानुभयो। इसारा ए इसारा होइन,
इसारा हो।
कस्तो राम्रो क्या। यो त आउकाटो जस्तो पो देखिन्छ। अनि त्यो पनि हो मै।
त्यो यो हुन तल सर्केटारीमा भोलि पाहुना भात सुनाउने
ए अनि गाडीमा हालिदिनु होला नि अहिले। ए कता खस्यो? बल्ल उज्यालोमा देख्यो बज्यूलाई, बज्यूलाई बल्ल उज्यालोमा देख्यो। पहिलाको घर होइन यो?
पहिला घर हो।
ए अहिले त छैन कोही नि, सबै गएछ। के हो नि यो? धनिया? यो के जङ्गली धनिया? फुलहरू हेर्नु कस्तो मजा राम्रो छ रमणीय एकदमै। गाउँ घरहरू राम्रो छ यहाँ, सहरहरू यहाँदेखि चाहिँ सबै सिनहरू देख्छ कि। त्यो उताको उस होइन समिसको त त्यो गाउँ देख्दैन। यो कुन गाउँ हो यो? इलिची? कस्तो इलिची गाउँ। मम्मीले त यसरी पो गर्छ त नि, यसरी पो हो त है मस्काउने। जान्दैन मैले मस्काउनु नजान्दो रहेछ। यहाँ बाख्रा भैँसीहरू अझै पनि झर्ना सर्कतै हिँड्दैछ। कहाँ जान्छ होला?
टाइप गरेर अर्को टाइप गरेर पठाइदिएको रहेछ है। यहाँ चलाउने काम गर्दैन भन्नु गर्दै काम गल्ती हुन्छ भाइ दाइ, गाह्रो नमान्नु। तपाईँले दिएको कुरा पनि हामीलाई थाहा छ, 13 महिना भइसक्यो। दुबईको लागि तपाईँले कम थाहा हुन्छ, थाहै छ। आफू बसेर आएको मान्छे हो। अझै पनि ठिकै छ, केही फरक पर्दैन। पैसा पैसा यहीँ छ, पासपोर्ट यहीँ छ। अझै एप्लाई गरेर अर्को कम्पनी हालिदिन्छु। अझ 2-4 महिना पछि भन्यो भने म पछि दिइनँ भाइ। मलाई त्यति पैसा लिएर पनि ग्यासको ल्याएको मेरो आफ्नो मान्छे निकाल्छ, छोराले गर्ने, तेरो छोराले खाइदियो, तेरो मान्छे खाइदियो भन्ने कुरो हुन्छ। अब मलाई केही होइन, 50,000 पैसा र पासपोर्ट फिर्ता गर्ने मैले त्यहाँ पनि म भन्दिनँ। म तपाईँले पछि यस्तो काम आएछ, विमान आएछ भने तपाईँले कन्ट्याक्ट गर्नु भनेर भनेको। पछि पैसा दिएन त्यसले। अनि पैसा त भोलि पठाइदिन्छु बाबा भने मलाई त्यो फोन यसो थियो भनेको फोन दियो। दिएपछि यसो गर्नुहोस् भाइ, तपाईँले मान्छे जानु आउनु त्यो मेरो मान्छेले जाऊ आऊ भनेको तपाईँले भन्नै पर्दैन, आउँछ घर जान्छ। तर मलाई मेन कुरो पैसा चाहिन्छ भनेको दाइ, मैले त्यो पैसा मसँग छैन, तपाईँलाई 2 दिन पछाडि तपाईँको एकाउन्ट नम्बर दिनु, खाता नम्बर दिनु, खातामा हालिदिन्छु भने। अनि त्यो त भन्यो, अनि त्यो नम्बर दियो, खाता नम्बर दियो। दिएपछि पक्कै हो भनेको दादा, पक्कै तपाईँको बिहिबार दिन्छु, सम्म म जसरी हालिदिन्छु 25,000 रुपियाँ भनेर भने ल त भन्यो। त्यो दिन त्यो बेलुका नाइटमा आइदिनु। त्यसको दुई दिन पछाडि म किन दिएको हालिदियो भने भोलिको खाता दिनु। यहाँबाट फेरि मर्केर गयो इन्डियातिर। खास त्यो बेला गल्ती त कसैको होइन, आशोकले के भन्यो भन्दा त्यो गल्लीको एउटा साथी रहेछ, त्यो आशोक हिँड्ने इन्डिया लडेको भएको थियो। तर मान्छे हावा छ, त्यो पोखरा जसले नचिनेको मान्छे चाहिँदैन, काले काले भन्छ। अनि त्यो कहाँबाट त्यहाँ बसिरहेको छ, त्यो लेखेँ लु आशोक, तिम्रो आशीले मैले राम्रो राम्रो कम्पनी परेछ, यो मान्छेले हालिदिएको, उसको कसरी भैरव बुटोल कहाँ हो, अब साह्रै भयो भनेर उहाँलाई हालिदिएको रहेछ। अनि हाम्रो आशीलाई पनि उहाँ खाले गर्छ नि भनेर राम्रै कम्पनी होला त नि भनेर म त इन्डियामा पनि काम गरेको जाइ गरेको थाहा छ। अनि कम्पनी फ्याक्ट्री हो भने फ्याक्ट्री हो, अनि प्राइभेट लिमिटेड हो कि लिमिटेड कम्पनी लिमिटेड भनेर पाउँदै पाउँदैन सरकारी गभर्मेन्टको उसमा प्राइभेटमै होला। त्यो प्राइभेट भयो भने यस्तै ग्यास ग्यास सन्चै कोषहरू काट्ने जस्तै तिहारको बोनसहरू पाउँछ भने ठिकै छ त नि, हाल्दैन भनेर मैले त्यो कुरा गरेँ। भन न भनेको आशा पछि त ल भनेर त्यसको एक हप्ता पछि के भन्छ ल काम त हुन्छ अरे 30,000 रुपियाँ आइसी 30,000 आइसी नेपालीको 50,000 50-52,000 पाउँछ, त्यति पैसा दिने चाहिन्छ अरे। अनि 6 महिना त्यहाँबाट त 2-4 महिना पछाडि त 1-6 महिना पछाडि त उसको त पैसा नि आउँदैन, सबैलाई पैसा मजाको मजाइ गर्छ। ऊ गर्छ 45 रुपियाँ 1 करोड पाउँछ भने त्यस्तो गर्दो रहेछ। हाम्रो आफूले के हो र इन्डिया लगाएर पसेर मजाको घरघरी भएर बसिरहेको छ। हावा भयो हिँडेको थिएन, अनि यो हालगाडी भएर बसेको आमा बाबु बस्छ बाइक गरेर अर्को टाइप गरेर पठाइदिएको रहेछ है, नचलाउने काम गर्दैन भन्नु।
कहाँ जानु हो त्यति यहाँको पानी?
आमा आमा ल ठिकै छ मलाई दिए ठिकै छ बोकेको हाल्नु।
अब जानु मजा मजा
यहाँको पानी त जानै जान्न।
होइन, कसरी
बच्चाहरू कति ठुल्ठुलो भएको नि?
ठुलो ठुलो छ, 13-14 वर्षको, 12 वर्षको।
13-14 वर्षको छोरा र छोरी आफू भने पहिलाको जस्तै छ।
पहिला जस्तो छैन।
वा पहिलाको जस्तै छोरा नि।
हो र? पहिला जस्तो बुढी भयो अब।
पहिला आउँथ्यो है, गर्दैन पहिलाको जस्तै छ। म त त्यस्तै दिएछ कि पहिलाको जस्तै। बाबा पहिलाको आएको हामी त्यही सम्झिरहन्छ त, पहिला यहाँ बसेको। ओहो
मैला भयो।
धुवाको पनि छिटेको है बाबा। हामी उहाँ धारामा नुहाएको भनेर देखाउने।
यता हेर्नु न, यता हेर्नु न, देखेन।
म बुढी मान्छे झन् हेरेर त नातिनीलाई हेर्छु भनेको त। आमो म त हङकङमा हो म यहाँ। ए अनि तिम्रो बुढा लाउरे हो कि के हो? लाउरे हो, हङकङको लाउरे हो। ए म यहाँ ल हेर।
सबै खिच्नु पर्यो, सबै खिच्नु पर्यो।
आजकल भोलि त बापा बापा।
अहिले जाने लाग्छ छ, पछि पछि सबले हेर्नुहुन्छ नि त।
हो हो, हामी उहाँ खिचेको भनेर देखाऊ तेरो बुढालाई पनि है। हेर त त्यो फुलको झन् त त्यो कति राम्रो देखेको भए। ए पहिलाको जस्तै पो छ त त त्यत्रो बच्चाहरू पनि भइसक्यो भन्छ। हेर त त्यो फुलहरू हेर त कति राम्रो देखेको त्यहाँ। आमा आमा
फोन आएको, फुपूले गरेको, फुपूले फोन, फुपूले फोन गरेको, फुपूको फोन आएछ।
बाबु हामी त सम्झिरहन्छ यहाँ बसेको आएको होइन। ए फोन आयो।
फुपूले गरेको होला,
ए बाबुले गर्यो होला नि तिम्रो बुढाले होला।
फुपूले, फुपू साइली खाना बनाउने हो।
ए फुपूले। ए ए मम्मी पनि होइन तिम्रो मम्मी पनि।
मम्मी भन्छ, मम्मी भन्छ।
ए अनि बच्चाहरूलाई भुलाउँछ कि
यसै गर्नु पर्दैन, बच्चाहरू अहिले आफै ठुलो भइसक्यो त, हेर्नु पर्दैन।
कति कति पढ्यो नि बच्चाहरू?
नौमा पढ्दैछ,
नौमा दुइटै
एउटा नौमा एउटा सातमा।
छोरा र छोरी? छोरी ठुलो हो कि छोरा ठुलो हो?
छोरा ठुलो,
कति वर्ष भयो अरे छोरा?
छोरा 8 पुरा भएर, के अरे होइन, 13 पुरा भएर 14मा हिँड्दैछ।
आफै 13 पुरा भएर 14मा हिँडेछ।
8 वर्ग हो, छोरी गिद्ध वर्ग हो।
बाघ बर्खा। ए छोरी गिद्ध। ल अब छिटै न बुहारी काटिने बेला भयो। अब आफू भने जस्तोको तस्तै छ। तिमी त पहिलाको कस्तो उस्तै छ भाइ।
छोरा होइन,
अँ हामी त त्यस्तै देखेको के अरे पहिलाको कस्तो उस्तै। यहाँ कहिले आएको थियो?
पहिले कति हो?
कति दिन भयो?
ए यहाँ अहिले त 2 हप्ता भइसक्यो।
अँ ए 2 हप्ता भइसक्यो यहाँ आएर।
यहाँ आएर भन्नाले पोखरा।
ए पोखरा, यहाँ त्यो बाबा आमाहरू यहीँ रहेछ कि पोखरा?
यहीँ।
ए
अनि त्यो भेट्न आएको, अनि आफूलाई नि भेट्न आएको।
ए
भेट्न आएको।
यो अहिले नुहाएपछि बेर्नु है, म बेर्नु क्या।
कहाँ बेर्छ त? ए हो, हिजो बोलाउनु नबोलाउने सुत्दै गएछ। म त भन्छेको केटीहरू केटाहरू भनिरहेको।
कहाँको रे?
भन्छेको माथिको।
ए अनि कान्छो कान्छो हो, कान्छो तिम्रो होइन कान्छो?
म यहाँबाट हेरेको गयो है। कान्छोमा म त भन्छेको भन्यो नि, नभोलिकन जाँदाखेरि त म त त्यहीँ के हो।
ए हो।
अँ भित्र के हो कहाँ कुबु पनि भनिनँ, तिमीले बजे पनि भनिनँ।
अब म त के थाहा, म
अँ म त को होला त्यता गएको भनेर हेऱ्यो, चिनिनँ।
कान्छो आएर बजे है, बजे भन्नु होइन।
कान्छोमाले त कुबु हो नि त।
बजे भनेर भन्नु होइन क्या।
ए अँ बजे भन्नु पनि भन्न, आफूले त बोलाइन, कहाँको छोरीलाई बजे भन् भनेर लगाइदिने हो त आफूले भनेको।
मलाई त दिदी नै भनिरहन्छ क्या, दाइको तर्फबाट त दिदी हो भने त।
ए केलाई दिदी भिममा?
दाइको तर्फबाट त दिदी त।
ए केलाई दिदी भिम? अँ त हाम्रो
मेरो माको तर्फबाट त दिदी भनिरहन्छ क्या मलाई त।
त दाइको छोरा पनि दाइको छोरा पनि।
ए दिदी गर्छ।
ए ल छिरे वा आमा, हामी कहिले कहिले यहाँ पुरा भइरहन्छ नि। आला पनि यहीँ वा फोटो खिचेको थियो है तिमीले?
यो झारपातहरू यसै खिचेको।
यो भयो।
सबै आइसक्यो।
धकेर भइरहने आजको घरमा आइपुग्यो, आजको घरमा आइपुग्यो।
त्यहाँ आउँछ भएर कि।
धकेर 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 भएर आएको यो
तपाईँले अलिक गर्दैन कि अलिक है?
होइन, माथि।
यो त मिसिनमा।
साबुनै नजाने के?
के भने अब?
साबुन नजाने के?
अँ झन् यहाँको पानीले त।
ल्याएर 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 भयो।
अलिक खोलेर हुन्न?
मेरो यो माथि लिएर
त्यो सकेको।
बन्द हुन्न?
बन्द गर्न पर्दैन, धोइ त होइन।
गइरहनु त्यो पानी।
कपाल अलिक धोइ।
कति खेलाउने हो यहाँको र यहाँको पानी मिल्दैन।
यहाँको
चिसो छ।
कति मजा आएको क्या।
चिसो पर्छ फेरि।